बिचारी भुन्टीमाथि जे भइराखेको छ यो सारा सत्य नहोस्, किनकि डाक्टरले भनेका कुरा र भूपेन्द्र एक्कासी आफ्नी श्रीमतीको घाँटी समाउन पुगेका कुरा सारा झुट भइदिएको होस्, किनकि भूपेन्द्र र भुन्टीको एकदमै असल र मिलेको जोडीलाई कसैको आँखा नलागोस्। आमा र बहिनीले लगाएका सारा कुराको भूपेन्द्रले राम्रोसँग छानबिन गरेर मात्र आफ्नो श्रीमतीलाई आरोप प्रत्यारोप लगाएको देख्न पाइयोस् र बाले भनेका हरेक कुरालाई भूपेन्द्रले मानेर आफ्नी श्रीमती पनि गलत होइनन् भन्ने कुराको प्रमाणित गरेको देख्न पाइयोस्। किनकि हामीलाई के लाग्छ भने भुन्टी र भूपेन्द्रको सम्बन्ध यति गाढा छ नि सायदै त्यो अरू कसैको हुँदैन, तर बीचबीचमा टोक्ने र बाटो हिँड्दै गरेको मान्छेलाई अल्झाएर लडाउने धेरै हुन्छन्, तर उनीहरूको जिन्दगी भनेको त भर्खर सुरुवात गोरेटो बाटो हो। उनीहरू मैदानमा पुग्न धेरै छन् टाइमहरू, तर मैदानमा पुग्नुभन्दा अघि नै कसैले उनीहरूको खुट्टामा पासो थापेर लडाउन खोजिरहेको छ। त्यो कुरा सारा थाहा पाएर भूपेन्द्र र भुन्टीको पुनः मिलन भएको हेर्न चाहन्छौँ, किनकि भुन्टी र भूपेन्द्र भनेको यति असल जोडी हुन्, त्यसमाथि पनि भुन्टीको पेटमा भएको बच्चालाई केही नभएको होस्। डाक्टरले त हात उठाइसकेको छ, तर पनि भुन्टीका श्रीमानले देखेको सपना भइदियोस् यो सारा, किनकि रियल भइदियो भने धेरै ठुला ठुला समस्याहरू भुन्टीले अझै भोग्नु पर्ने हुन्छ।